देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गत वर्ष प्रधानमन्त्री हुने बित्तिकै मैले भने अर्को वर्षको तिहारमा लोडसेडिङ हुँदैन, अर्को वर्षको तिहारमा लोडसेडिङ हुन दिइने छैन। धेरैले भने 10 वर्ष लोडसेडिङ समाप्त पार्न सम्भवै छैन। मैले धेरैलाई अलिकति कडा वचन बोल्नु पर्यो, लोडसेडिङ समाप्त हुन सम्भव छ, हामीले तरिकासँग काम गर्नुपर्छ, विद्युत आपूर्ति बढाउनुपर्छ र कसरी वितरण गर्ने त्यसको व्यवस्था समुचित गर्नुपर्छ। त्यसो गरेर हामी अर्को वर्षबाट एक वर्षभित्र आधारभूत लोडसेडिङ समाप्त पार्छौँ। हामीले सबै तयारी गऱ्यौँ, मुजफ्फरपुरको लाइनको पनि सम्झौता गऱ्यौँ, भारतबाट विद्युत ल्याउने पनि कुरा गऱ्यौँ, हाम्रा आयोजनाहरू पनि बढायौँ, सौर्य ऊर्जा पनि बढायौँ। यसरी विद्युत लोडसेडिङ नहुने अवस्थामा पनि हामीले पुर्यायौँ देशलाई। अहिले हामीले सरकार छोड्यौँ, तर त्यस बिन्दुमा पुगेको थियो, कुनै जादु भएको होइन, कसैले आएर जादु गरेको होइन, हामीले मेहनत गरेर त्यस बिन्दुमा पुर्याएका हौँ। विकासका निम्ति हामीले कृषि कसरी अगाडि लानुपर्छ, कृषिको आधुनिकीकरण व्यावसायिकीकरण कसरी गर्नुपर्छ, कृषि आधारित ससाना मझौला घरेलु उद्योगहरू कसरी चलाउनुपर्छ देखि लिएर सबै कुराहरूलाई अगाडि बढायौँ। त्यसै गरेर पर्यटनका सवालहरू, उद्योगको स्थापना, उद्योगहरूका हामीले विभिन्न ठाउँहरू, कृषिका लागि हामीले पकेट एरिया, त्यसै गरेर ब्लक, जोन, सुपर जोन भनेर तोक्यौँ त्यसको आधुनिकीकरणका लागि। त्यसै गरेर औद्योगिक क्षेत्रहरू, विशेष औद्योगिक क्षेत्रहरू त्यो तोक्यौँ र तराईमा थुप्रै ती कामहरू गऱ्यौँ। नयाँ सहरहरू निर्माण गर्ने, आधुनिकीकरणका लागि नगरहरूलाई रकम दिनेदेखि लिएर तराईमा सिँचाइका कार्यक्रमहरूदेखि लिएर विद्युतीकरण, बाटा, सिँचाइ आदि, कृषि, उद्योग, व्यापार, यी सबै क्षेत्रमा हामीले फरक ढङ्गले एउटा सोचको लहर नै ल्यायौँ, जसबाट अत्यन्तै आत्तिए। जात जातका नाउँमा, भाषा भाषाका नाउँमा, भूगोल भूगोलका नाउँमा, पहाड र तराई भनेर, पूर्व र पश्चिम भनेर, यो जात र त्यो जात भनेर लडाइँ लगाउन खोजे। नेकपा एमाले विविधता हाम्रो सुन्दरता हो, विविधता हाम्रो समृद्धि हो, तर हामी सबै एकजुट भएर राष्ट्र निर्माण गर्छौँ, लोकतन्त्र सुदृढ गर्छौँ र समृद्धि हासिल गर्दै अगाडि बढ्छौँ भनेर नयाँ राष्ट्रिय एकताको अभियान लग्यौँ। आत्तिए, सारा लगानी खेर गयो। देशमा धुजा धुजा चिरा चिरा पार्ने जुन प्रयत्नहरू थिए ती असफल हुँदै गए। त्यसो भएपछि आत्तिए, नेपाल त फेरि एकजुट भएर अगाडि बढ्ने। यसरी लोभी पापीहरूलाई डर त्रास देखाएर, तर्साएर, किनेर अनेक हिसाबले नेकपा एमालेको सरकार हटाए। मैले भन्ने गर्छु, 7 सालमा आन्दोलन भयो, 7 सालको आन्दोलनलाई असफल पारियो, 17 सालमा प्रतिगमन भयो, तर 7 सालको आन्दोलनले जुन प्रभाव दियो त्यो प्रभाव मेट्न सकिँदैन। एमालेको नेतृत्वको सरकारले जुन प्रभाव दियो त्यो प्रभाव सरकार हटाउन सकिन्थ्यो, प्रभाव हटाउन सकिँदैन। त्यसकारण प्रभाव अत्यन्त जबरजस्त परेको छ, जनताले कुरा बुझेको छ र हामी त्यस ढङ्गले अगाडि बढ्दैछौँ। नेकपा एमाले जनताका निम्ति, नेकपा एमाले राष्ट्रियताका निम्ति, नेकपा एमाले राष्ट्रिय एकताका निम्ति, नेकपा एमाले सामाजिक न्याय र समानताका निम्ति, नेकपा एमाले लोकतन्त्रका निम्ति र एमाले देशको विकासका निम्ति, समृद्धिका निम्ति काम गर्छ। योसँग अरूको प्रतिस्पर्धै छैन। अरूले च्याखे दाउ राख्ने भने एउटा जुवाडेहरूले उहिले भन्ने गर्थे नि, जुवामा खालमा बसेका जुवाडेहरूले चाहिँ बाजी राख्छन्, अर्कोले कुनले जित्ला जस्तो लाग्छ अनि त्यहाँ अलिअलि एक दुई रुपियाँ, एक दुई रुपियाँ खुद्रा पैसाहरू च्याखे राख्ने। अरू पार्टीहरू च्याखे थाप्नेमा गइसके। नेकपा एमालेको मुकाबला गर्न अहिले विद्यार्थी युनियनमा तपाईँहरूले हेर्नुभयो भने एमालेका विरुद्ध सबै एकजुट छन्, एकजुट हुनै पर्यो। अखिलका विरुद्ध सबै एकजुट नभएर एकजुट भए पनि पार लाग्दैन, तर पनि एकजुट त हुनु पर्यो नि। अब स्थानीय निकायमा पनि सबै एकजुट हुन्छन्, हुनै पर्यो। बलियासँग लड्न एकजुट हुनु परेन, पर्यो। तर के भीमेश्वर नगरपालिकामा कसैले एकजुट जतिसुकै भए पनि जे भए पनि च्याउन सक्छ? तपाईँहरूलाई के लाग्छ? कसैले पनि सुझाव दिए हुन्छ। जमानत गए पनि लोकतान्त्रिक अभ्यास हो, उम्मेद्वार हुनुहोस्, लड्नु साथीहरू भनेर भने हुन्छ। जमानत गए त के हो, अब जान्छ के, तर हुन्छ नि, लोकतान्त्रिक अभ्यास त हुन्छ, प्रयास हुन्छ। त्यसो गर्दाखेरि उहाँहरूले पनि सिक्दै जान सक्नुहुन्छ। एमालेका विरुद्ध मोर्चाबन्दी छ। मैले एकपल्ट बोल्दाखेरि भनेको थिएँ, मोर्चाबन्दी स्वाभाविक हो। मैले झापामा चुनाव लडेका बेला मेरै विरुद्ध भीषण मोर्चाबन्दी थियो। मैले भने मोर्चाबन्दी हुनु स्वाभाविक हो, एमाले बलियो छ त्यसका विरुद्ध मोर्चाबन्दी हुनु स्वाभाविक हो। तर जति स्यालहरूले मोर्चाबन्दी गरे भने पनि हात्तीको शिकार गर्दैन। जति भए पनि वरिपरि वरिपरि घुम्छन्, पर पर आउँछन्, नजिकै आयो भने कुल्चिहाल्छ। त्यस कारण पर पर वरिहाल्छ। नेकपा एमालेका विरुद्ध मोर्चाबन्दी हुन्छ अनेक छ, तर एमाले जित्छ। अब डराएका छन् चुनाव गर्ने कि नगर्ने। चुनाव पनि गराइन्छ, जित हासिल पनि गरिन्छ, एमाले जित्छ। यस देशका लागि एमाले जित्नुपर्छ, एमालेका लागि जित्नुपर्ने होइन, यस देशका लागि एमाले जित्नुपर्छ, यस देशको गौरवका लागि जित्नुपर्छ, यस देशको राष्ट्रिय एकताका लागि जित्नुपर्छ। नत्र कतिपय छन्, मैले दौरा सुरुवाल लगाएँ, यो त पहाडिया राष्ट्रवाद भयो भन्छ। के लगायो भने नेपाली राष्ट्रवाद हुन्छ? प्यान्ट सर्ट लगायो भने राष्ट्रवाद हुन्छ कि टाई सर्ट लगायो भने हुन्छ कि टोपी फुकालिदियो भने नेपाली राष्ट्रवाद हुन्छ कि मैले धोती कुर्ता लगाएँ भने नेपाली राष्ट्रवाद हुन्छ कि? यो कहिले महेन्द्रीय राष्ट्रवाद भन्ने, कहिले अरू विभिन्न खोक्रो राष्ट्रवाद, नकली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, महेन्द्रीय राष्ट्रवाद। अब अहिले अस्ति एउटा विद्वानले विश्लेषण गरेका सुने, उहाँको राष्ट्रवाद त ठिकै हो, तर अलिकति पहाडिया राष्ट्रवाद हो, नेपाली राष्ट्रवाद। धोती कुर्ता लगाउने पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्, दौरा सुरुवाल लगाउने, भोटो कच्चा बाँध्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुन् सबै, साडी चोलो लाउने, कुर्ता सुरुवाल लाउने। तर साधारणतया पहिरनको खास केही केही अर्थ हुन्छ। पहिरनको कुन पहिरन कहाँ कसरी प्रयोग गरिन्छ भन्ने कुरो यो केही भन्ने ठाउँ नभेट्टाएपछि त्यस्ता कुरा गरेका हुन्। अहिले हाम्रो प्रोग्रामहरू फेरि धेरैवटा प्रोग्रामहरू छन्, त्यस कारण म धेरै समय लिन चाहन्न। हामी अत्यन्त गम्भीर ढङ्गले, अत्यन्त शालीनताका साथ 18 गते विद्यार्थी निर्वाचन हुँदैछ। जेसुकै भए पनि अनेरासो भ्यूले, एमाले निकट अनेरासो भ्यूले, असली अनेरासो भ्यूले, खास अनेरासो भ्यूले, जो अरू के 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 छन् नि, यो क्रान्तिकारी के के भन्ने त्यो होइन, अनेरासो भ्यूले अत्यधिक रूपमा जित्छ। हामीले जिताउनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, जिताउनुपर्छ हामीले। वैशाख 31 गते स्थानीय निकायको निर्वाचन हुन्छ, सबै तर्सिने गरी एमाले जित्छ। कार्तिकको अन्तिम हप्ता वा मङ्सिरको सुरु हप्तामा संसदीय निर्वाचन हुन्छ, बहुमत सहित प्रमुख पार्टी एमाले हुन्छ। अब धेरै अलिक तर्सिन्छन्, तर्सिएर जान्छन् कहाँ, जान्छन् कहाँ तर्सिएर? मोर्चा गर्ने होला नि त, मोर्चा गरेर त हार्न ठिक छ त। हामी मोर्चा गरे पनि हामी मोर्चा सोर्चा सबैलाई पराजित गर्छौँ। नेकपा एमाले जित्छ। नेकपा एमाले कसैसँग मिल्दैन, आवश्यकता अनुसार औचित्यका आधारमा सही ढङ्गले मिल्न सक्छ। यो अनुचित, अपवित्र, गलत उद्देश्यका साथ एमाले जाँदैन। अब एमालेको यस विजयतर्फको यात्रा, सफलतातर्फको यात्रा राष्ट्र निर्माणतर्फको यात्रामा सरिक हुन साथीहरू आज एमालेमा प्रवेश गर्नुभएको छ। साथीहरूलाई तदनुसार सङ्गठित गर्न म कमिटीहरूलाई भन्न चाहन्छु, सबैलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। र ग्यास डिलर एसोसिएसनका साथीहरू, अरू साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज केही प्रवेश गर्नुभएको छ उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अरू विभिन्न पेसा व्यवसायका साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। ग्यास डिलर एसोसिएसनका सबै साथीहरू त आज प्रवेश गर्न सक्नु भएन, विभिन्न ठाउँमा प्रवेश गर्दै जानुहुनेछ, प्रवेशको पनि लहर चल्नेछ। हामी यही फागुन 21बाट मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दैछौँ। त्यहाँ हाम्रो हरेक कार्यकर्ता, हरेक समर्थक, शुभेच्छुक, जनवर्गीय, पेसागत, सामुदायिक सबै सङ्गठनका सबै साथीहरूको केही न केही योगदान हुनेछ। हामी राजमार्गमा ओर्लिन जानेछौँ त र कुनै न कुनै ढङ्गले हाम्रो सहभागिता हुन्छ। यदि जान सक्दैनौँ भने आफ्नै ठाउँमा 19, 20, 21, 21, 22, 23 यो अभियानको क्रममा त्यहाँका सम्बन्धित जिल्लाहरूमा 19, 22तिरदेखि नै अभियान जुन दिन जहाँ पुग्छ त्यसभन्दा 3 दिन अगाडिदेखि हामी अभियानहरू चलाउँछौँ। यतातिर हामी यो फागुनको 21देखि फागुनको चैतको 2-3 गतेसम्म यो अभियान सञ्चालन गर्छौँ। यता पनि नारा जुलुसहरू गर्छौँ र यसमा ऐक्यबद्धता जनाउँछौँ। त्यस ढङ्गले साथीहरू तयार रहन पनि म आग्रह गर्न चाहन्छु। अरू साथीहरू यहाँहरू प्रवेश गर्नुभएको छ, अरू साथीहरू जो अहिलेसम्म नेकपा एमालेमा प्रवेश गर्नुभएको छैन उहाँहरूलाई पनि प्रवेश गराउनका लागि म हार्दिक अनुरोध गर्दछु। भन्छ अझै पनि अलमलमा छन् एउटा कुरो, अलमलमा मात्रै होइन अप्ठ्यारोमा छन् अर्को कुरो। तपाईँहरूले प्रवेश गरेको भनेको सुन्ने बित्तिकै किन जानु पर्यो, नजानुस् भन्ने।